छ बागेश्वरी ठाउँमा चाहिँ हाम्रो रवि दाईको जन्मस्थल पनि त्यहीँ थियो।
हजुर।
जबकि त्यहाँको बासिन्दाले चाहिँ रवि दाईको लागि राम्रो होस्, छिटो छुटोस् भनेर पनि पूजा लगाउनु भएको थियो। अनि साथसाथै हामी निकिता म्याम हामी त्यहाँ गए, त्यहाँ चाहिँ धेरै ठुलो पूजा भयो, जस्तो कि राजनीतिक प्रतिशोध गरेको छ हाम्रो सभापति रबि लामिछानेज्यूलाई। किन भन्दाखेरि एकजना व्यक्ति देशको लागि धेरै महिला दिदीबहिनीहरूलाई, चेलीबेटीहरूलाई उद्धार गर्नुभएको, उहाँ एउटा केही गर्छु भनेर अमेरिका जस्तो ठाउँ छोडेर पनि आफ्नो देशमा केही बनाउँछु भनेर आउनुभएको थियो। तर उहाँलाई चाहिँ कसले पनि हेर्न चाहेन, हेर्न जे होस् हाम्रो रासोपा राम्रो हुन्छ भनेर चाहिँ उहाँले विभिन्न प्रतिशोधहरू गर्दै थियो। गरेर चाहिँ अहिले उहाँ थाहा छ सबैलाई त्यो कुरा। हामी धेरै दुःखमा पनि छौँ र ठिक छ, हाम्रो रासोपाले जे हाम्रो देशको लागि हामी एउटा केही बनाउँछु गर्छु, भ्रष्टाचारलाई मुक्त गरी हामी रासोपा निर्माण भएको थियो र हाम्रो पार्टी उदय भएको थियो। त्यसै कारण पनि अनि हिजो हामी गए, त्यहाँ ठुलो पूजा भयो, जस्तो कि उहाँको घरको फ्यामिलीले पनि विविध ठुल्ठुलो गुरुहरूले रविलाई छिटो छुटोस् भनेर चाहिँ पूजा राख्नुभएको थियो। त्यसै कारणले हामी त्यहाँ गए, ठुलो भव्य पूजा भयो।
भनेपछि रबि लामिछाने चाँडै छुटोस् भनेर हजुरहरूले भाकल राख्नु भएको थियो अथवा त्यहाँको स्थानीयले भाकल राख्नु भएको थियो?
त्यहाँको स्थानीयले भाकल राख्नुभएको थियो, त्यहाँको जनताले वडा नम्बर 6 नगरपालिका, चाङ्गुर नगरपालिकाको सबै रवि दाईको फ्यामिलीहरू, त्यहाँको छरछिमेकीहरूले चाहिँ उहाँको लागि पूजा राख्नुभएको थियो।
तपाईँहरू चाहिँ के छ त त्यो पूजा गरिसकेपछि अर्थात् त्यो भाकल गरिसकेपछि छुट्छन् होला नि त, अर्थात् छुट्ने केही सम्भावना छ देख्नु भएको छ?
अवश्य छुट्नुहुन्छ, किन उहाँले केही गर्नुभएको छैन। सहकारीको ठगले कहिले नागरिकता कहिले पासपोर्टले गर्नुभएको छ, तर उहाँ अवश्य छुट्नुहुन्छ।
अहिले पछिल्लो समय उहाँको श्रीमती निकिताजी चाहिँ खासै मिडियामा देखिएको छैन, उहाँको स्वास्थ्य अवस्था कस्तो छ खास?
उहाँले एकदम ठिक छ, उहाँ एकदम स्ट्रङ लेडिज हुनुहुन्छ हाम्रो नेपालकै। किन भन्दाखेरि उहाँको श्रीमान अहिले जेलमा हुनुहुन्छ बिना केही कारण। कोर्टमा पनि यस्तो छैन कि उहाँले राजनीतिक प्रतिशोधले उहाँले यस्तो टर्चर दिएको छ, टर्चर भन्नाले उहाँलाई चाहिँ अब त्यस्तो ठाउँमा, त्यस्तो गर्मी ठाउँमा राख्नुभएको छ होइन।
हो,
त्यही भएर चाहिँ उहाँ एकदम ठिक हुनुहुन्छ। जे होस् भगवान्को कृपाले हाम्रो रवि दाईले पनि ठिक हुनुहुन्छ, उहाँलाई पनि ठिक हुनुहुन्छ।
भनेपछि रबि लामिछानेज्यूले आफूलाई प्रहरीले पक्राउ गर्नुभन्दा अलि अगाडि श्रीमतीलाई भन्नुभएको थियो, मेरो लागि कसैसँग शिर नझुकाउनु, म आफ्नो अदालती प्रक्रिया पुरा गरेर आउँछु भन्नुभएको थियो। त्यो निक्लिने बेला दिनुभएको बाणी यति बेला उहाँले पालना गरिराख्नु भएको छ।
एकदम पालना गर्नुभएको छ उहाँले, गर्नु पनि हुन्छ, गरिराख्नु भएको छ। जे हुन्छ राम्रै हुन्छ। उहाँले उहाँको हस्बेन्डको लागि, हाम्रो सभापतिको लागि एकदम धैर्य गरेर चाहिँ बसिराख्नु भएको छ। उहाँ एकदम स्ट्रङ लेडिज हुनुहुन्छ मेरो विचारमा चाहिँ है, एकदमै। त्यो ठाउँमा हामी भएको पनि हामी बस्न सक्दैन जस्तो लाग्छ। उहाँ एकदम स्ट्रङ हुनुहुन्छ, त्यसैले चाहिँ भगवान्ले पनि उहाँले साथ दिनुहुन्छ, दिनु पनि हुन्छ र हामी दिन्छौँ, भगवान्ले दिन्छ पनि।
मैले सुरुमा हजुरलाई सोध्न बिर्सेछु, हजुरको नाम चाहिँ?
ए, मेरो नाम प्रमिला कुलुजु, म यो राष्ट्रिय स्वतन्त्र पार्टीको संस्थापक सदस्य। मेरो घर चाहिँ माइती भक्तपुर कमल विनायक। यहाँ अहिले हालसाल म दिल्ली बजार रवि दाईको छरछिमेकीहरू हो, म हिजो त्यहीँ पुगेको थिएँ।
अहिले जसरी राज्यले रबि लामिछाने चाहिँ एउटा आरोपित व्यक्ति हो, सहकारीको पैसा ठग्यो भनिराख्नु भएको छ, हजुरले चिन्दाखेरि चाहिँ उहाँ कस्तो व्यक्तित्व हुनुहुन्थ्यो?
उहाँ एकदम राम्रो हुन्छ। यदि सहकारीको पैसा खाएको हो भने, होइन र, खाएको हो भने चाहिँ उहाँले त्यस्तो ऊ गर्नुहुन्न। खाएको मान्छे त अरू छ नि, होइन र, धेरै करोडौँ करोड छ, उहाँले किन त्यस्तो गर्नुभएको?
हो,
उहाँले त्यो सहकारीको ठगी भन्नुको मुख्य कारण चाहिँ हाम्रो रासोपा माथि हुन्छ, उनीहरूले खाइराख्नु, माथिका नेताहरूले खाइराख्नु भएको भाग खान पाउँदैन भनेर चाहिँ राजनीतिक प्रतिशोध गरेर चाहिँ हाम्रो सभापतिलाई जेलमा लानुभएको हो। मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ।
तपाईँले चिने अनुसार उहाँले अहिलेसम्म कसैको 10 रुपियाँ ठग्नु भएको छैन।
छैन, खानुभएको छैन, छैन, छैन। यदि खाने नै हो भने उहाँ अमेरिकाबाट किन आउनुहुन्छ? यहाँको जनताको पैसा खानलाई आउनुभएको हो र उहाँ तपाईँ सबैले बुझ्नु भएको छ नि यो त, होइन? सारा जनताले यो रासोपा आउनुभन्दा अगाडि उहाँले कति लेडिज मान्छेहरूलाई, हाम्रो महिला दिदीबहिनीहरूलाई उद्धार गर्नुभएको छ नि उहाँले, त्यो सबैले बुझ्नु पर्दैन? सबैले त बुझ्नुभएको छ, तर माथिको मान्छेले बुझाएको छैन। बुझ पचाएर उनीहरूले चाहिँ अब हाम्रो रासोपा 6 महिनामै हाम्रो 21जना सांसदहरू आएर चाहिँ हाम्रो रासोपा राम्रो भएको छ, राम्रो भएको भन्नाले देशमा केही गर्छु भनेर हामी पुगेको छौँ र त्यही भएर चाहिँ राजनीतिक प्रतिशोध गरेर चाहिँ हाम्रो रासोपाको सभापतिलाई उहाँहरूले जेलमा लानुभएको हो।
अब तपाईँहरू भन्नुहुन्छ रबि लामिछाने जेलबाट छुट्नु बित्तिकै अर्थात् हिरासतबाट छुट्नु बित्तिकै हामी प्रधानमन्त्री बनाउँछौँ भनेर लागि परिराख्नु भएको छ। त्यो आम जनताको पनि धेरैको जिज्ञासा पनि छन्, सपना पुरा पनि होस् हामी कामना गर्छौँ। तर यो भन्दै गर्दा भोलि दोषी ठहर भयो भने चाहिँ त्यति बेला के गर्नुहुन्छ तपाईँहरू?
दोषी छ 100% छैन, म ग्यारेन्टी दिन्छु। हामी सबैले, जनताले सबैले थाहा छ न त यो हस्ताक्षर प्रतिक्षण किन मान्छेहरू आएर यहाँसम्म आएर सिग्नेचर गरेको होइन र?
हो, यो हस्ताक्षर अभियानलाई त देशका सामान्य प्रधानमन्त्रीले 3 करोड चाहिँ ननागोस् है, मलाई यसमा चाहिँ डर छ, 3 करोड पो नाग्ने हो कि भनेर व्यङ्ग्यात्मक ढङ्गबाट प्रस्तुत गर्नुभयो। त्यसलाई चाहिँ राजसभाले कुनै प्रतिकार गरेको जस्तो देखेन। सामान्य विषय लागेर हो कि तपाईँहरूलाई किन प्रतिकार गर्नुभयो?
प्रतिकार भन्नाले कस्तो छ भन्दाखेरि यो हस्ताक्षरले चाहिँ हामी जनताहरूले चाहिँ हाम्रो रासोपाप्रति कति
विश्वास।
विश्वास छ भनेर देखाएको, मेरो विचारमा देखाएको हो। किन भन्दाखेरि मान्छे कहाँ कहाँबाट विदेशदेखि यहाँदेखि यहाँसम्म आएर सिग्नेचर गर्नुपर्ने छैन त, किन उहाँको विश्वास एउटा हाम्रो रासोपामाथि छ, हाम्रो सभापतिमाथि छ नि, उहाँले पैसै खाएको छैन।
यो हिन्दू धर्ममा अलिकति धेरै आस्था गरिन्छ, धर्मसँग नजिक पनि रहेको छ। अब आउने तिज नजिकै छ, के छ निकिताजीले रबि लामिछानेको लागि व्रत बस्नेहरू त्यस्तो भन्न मिल्छ के?
उहाँले त एकदम व्रत बसिराख्नु भएको छ, उहाँ एकदम स्ट्रङ लेडिज हुनुहुन्छ यहाँ नेपालकै। यो ठाउँमा अरू भए मैले अघि पनि भनिसकेँ, यो ठाउँमा हामी अरू भए सक्दैन।
हो।
उहाँ एकदम आफ्नो देशको लागि एक नम्बरमा त आफ्नो श्रीमानको लागि, आफ्नो देशको लागि एकदम लडिराख्नु भएको छ। उहाँले एकदम भगवान्माथि विश्वास पनि छ, भगवान्ले सबै देखेको पनि छ, हो कि होइन? सबैले थाहा छ नि यो कुरा। बिना कारण उहाँलाई जेलमा लानु भएको छ यस्तो गरी, यस्तो गर्मीमा, गर्मीको मौसममा। त्यही भएर चाहिँ उहाँले व्रत पनि बस्नुहुन्छ। उहाँले जहिले भए पनि आफ्नो श्रीमानको लागि मात्र होइन, देशकै लागि उहाँहरूले चाहिँ, उहाँ निकिता म्यामले चाहिँ एकदम
भनेपछि अब आउने तिजमा निकिताजी रबि लामिछानेको लागि व्रत बस्दै हुनुहुन्छ।
बस्नुहुन्छ। उहाँ त अवश्य बस्नुहुन्छ।
अब धर्मसँग अलि धेरै तपाईँहरूले विश्वास पनि गर्नुभएको छ। पछिल्लो समय विभिन्न ठाउँमा विभिन्न व्यक्तिहरूले धर्मसँग आस्था पनि राखिरहेका छन्। सँगसँगै रबि लामिछाने साँच्चीकै भगवान हुन्, जिउँदो भगवान हुन् रबि लामिछाने भन्छन्। तपाईँहरू चाहिँ सभापति भनेर चिन्नुहुन्छ कि भगवान भनेर चिन्नुहुन्छ?
भगवान भनेर पनि चिन्छु, सभापति भनेर चिन्छु, किनभने हाम्रो गार्जेन हुनुहुन्छ उहाँ, करोडौँ मान्छेको सपोर्ट हुनुहुन्छ उहाँ। किन यदि उहाँले केही गलत गरेको भए मान्छेहरू उब्रिन आउ यो ठाउँमा पुग्दैन, समर्थन हुँदैन।
यति धेरै समर्थन हुँदैन थियो।
किनभने आजकल बच्चाहरूदेखि, बच्चाहरूको मुखदेखि बुढाबुढीको मुखसम्म पनि हाम्रो आमा बुवाको मुखमा हाम्रो रबि लामिछाने, किनभने उहाँले गरेकै छैन त। त्यही भएर त मान्छेहरू सबै उब्रेको हो नि हाम्रो रासोपामा।
अहिले राजसभाले जुन खालको अभियान अगाडि बढाएको छ, विशेष गरी रबि लामिछाने छुट्नुपर्छ भन्ने हो कि सहकारीमा डुबेका सहकारी पीडितहरूको पैसा फिर्ता गर्नुपर्छ पनि भन्ने हो?
सहकारीको पैसा फिर्ता पनि हुनुपर्छ। खै त नि गरेको, लिनेहरूलाई केही गरेको छ त होइन र? केही नगरेको मान्छेलाई अहिले त्यस्तो गर्मी ठाउँमा राख्नुभएको छ, खानेहरू त त्यतिकै छ, झन् माथि माथि ऊ हुँदैछ।
अब रबि लामिछानेको लागि हस्ताक्षर अभियानमा विभिन्न विशिष्ट व्यक्तिदेखि भुइँ मान्छे पनि आएर गरिराख्नु भएको छ। यसरी गर्दै गर्दाखेरि तपाईँले राज्यलाई थर्काइराख्नु भएको छ कि स्वत रूपमा रबि लामिछानेका समर्थन कति हो भनेर डाटा मात्रै निकाल्न खोज्नु भयो?
हामी राज्यलाई थर्काएको छैन, जनताले आफैले बुझेर आउनु भएको छ। किनभने उहाँ एउटा दोषी मान्छे, दोषी व्यक्ति हुनुहुन्छ, दोषी मान्छे हुनुहुन्छ। त्यसैले यो जनताहरू सबै यहाँसम्म आएर हस्ताक्षर गर्दै आउनुहुन्छ, नत्र आउनुपर्ने छैन नि, होइन र? उहाँ त दोषी हुनुहुन्छ नि। त्यही भएर चाहिँ
अब स्वतन्त्र व्यक्ति नयाँ पुस्तालाई हजुरको केही छ सल्लाह सुझाव?
स्वतन्त्र व्यक्तिलाई हामीले नै देश बनाउनु पर्छ। हामी अहिले, हामी पनि त केही घुम्ने टाइममा, आनन्दले बस्ने टाइममा हामी केही हुन्छ भनेर रासोपामा हामी आएका छौँ। अब नयाँ आउने व्यक्तिहरूलाई के भन्न चाहन्छु भन्दाखेरि हामीले नै हो गर्ने, माथिकाहरूले हामीले गर्दैन। थाहा त पाइयो नि, हामी अहिले आधी उमेर गइसक्यो, जस्ताको तस्तै छ।
बालेन्द्र शाहको श्रीमती र रबि लामिछानेका श्रीमती दुवैजना एकै दिन मन्दिर जानुलाई संयोग मान्न सकिन्छ कि के हो यो?
एकै दिनमा त्यो संजोगले होला, संजोगले होला नि, होइन?
संजोगले हो।
हिजो त हामी भव्य पूजा भयो रवि दाईको उसमा र हाम्रो देशकै लागि राम्रो पूजा भयो। देश जे हुन्छ राम्रै हुन्छ, भगवान्सँग यही प्रार्थना छ। सबैजनालाई म के भन्न चाहन्छु भने हाम्रो जनतालाई चाहिँ हामी सबै मिलेजुले हाम्रो देश बनाउनुपर्छ, भ्रष्टाचारले मुक्त गर्नुपर्छ।
अब तपाईँ त रबि लामिछानेको बहिनी पनि हुनुहुन्छ, भाउजूलाई के छ सल्लाह सुझाव? यो अहिलेको अवस्था, यो त परीक्षाको घडी हो तपाईँहरूको लागि, परीक्षा पास हुन्छ भनेर केही विश्वास दिलाउनुहुन्छ?
म निकिता भाउजूलाई, निकितालाई के भन्न चाहन्छु भने हजुरको चाहिँ धेरै ठुलो मन छ, मन छैन। उहाँ धेरै ठुलो एकदम स्ट्रङ लेडिज हुनुहुन्छ। निकिता दिदी, तपाईँले केही आत्तिनु पर्दैन, करोडौँ मान्छेको सपोर्ट छ रवि दाईमाथि। म यही भन्न चाहन्छु, जे हुन्छ राम्रै हुन्छ, धैर्यता राख्नुपर्छ हामीले। भगवान्ले पनि हामीले परीक्षै लिएको होला सायद, कहाँसम्म तिमीहरू गर्न सक्छौ भनेर मेरो विचारमा त्यस्तो लाग्छ। केही धन्दा नमान्नु, जे हुन्छ राम्रै हुन्छ। हामी रवि दाईलाई प्रधानमन्त्री बनाए।